युथ क्लबका कार्यवाहक अध्यक्ष सबिन श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। न्यू दोभान युथ क्लबका अध्यक्ष स्वर्गीय अनन्त गिरीको स्मृतिमा हुन लागिरहेको प्रथम अन्तर मावि स्तरीय छात्र फुटबल प्रतियोगितामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस पत्रकार सम्मेलनमा म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भनेको आसन ग्रहण रहेको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्ण कुमार विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै म्याग्दी क्याम्पसका सहायक श्री पशुपति दाहालज्यूलाई पनि म हार्दिक मावि, म्याग्दी एकाडेमी, गलेश्वर आदर्श मावि, Beni Boarding Secondary Boarding School, New West Point आवासीय मावि, प्रकाश मावि, New Horizon, Myagdi Multiple Campus, Bal Mandir आधारभूत विद्यालय, बुद्ध एकाडेमी, बेनी सामुदायिक मावि, लिटल गार्डन एकाडेमी र बागलुङको एउटा कलेज आएको छ, अमर आदर्श कलेज। यसको लागि म हाम्रो प्रमुख अतिथि कृष्ण कुमार विश्वकर्माज्यूलाई यस नियमहरू पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नियमहरू अहिले भर्खरै अभ्यस्त हुन सकेको छैन। यहीँको स्थानीय अफिसियलबाट खेलाउनु पर्ने, हाम्रो मैदानको मापदण्ड सानो, धेरै कुराले गर्दा विगतमा जसरी खेलाइ आइएको थियो त्यही अनुसार नै हामी खेलाउनेछौँ। त्योभन्दा फरक ढङ्गले खेलाउँदा खेलाडीमा पनि अप्ठ्यारो हुनेछ हामीले देखेका छौँ। त्यसकारण मैले केही अहिले भर्खरै नगरेको कारणले चुक्नु ब्याक भइराख्दाखेरि खैर हामी त्यहाँ केही बोलाउँछ हार्ने गर्छ। म्याग्दीको उपस्थिति हुने मात्र पनि हाम्रो निम्ति गौरव छ। नेक्स्ट इयर यो प्रतियोगिताले त्यहाँ जानको निम्ति हामीलाई सहयोग थियो। त्योभन्दा पनि अन्य जिल्लाको कति अनुशासित थियो, अफिसियलले भनेको मान्दथे, कोचले भनेको मान्दथे, मैदानभित्रको कुराहरू, त्यहाँभित्रको डिसिप्लिन सबै कुरामा फरक थियो उहाँको एटिट्युड। त्यो एटिट्युड हामीले पनि डेभलप गर्नुपर्नेछ। कहिलेकाहीँ म्याग्दीको अनुशासन सपोर्ट गरेन भन्न बित्तिकै त्यो 9 जना खेलाडीमा अब त्यो गेम जित्ने मानसिकता बन्दैन। हामी धेरै लामो पटक धेरै पटक प्रतियोगितामा मैले त्यो देख्दै आइरहेको छु। त्यो भएर अफिसियलले, खेलाडीले, विद्यार्थीले, विद्यालयले या दर्शक महानुभावहरूले अफिसियल छनौट गर्नुहुन्न। यो अफिसियलको एउटा टिम बस्छ, उहाँहरूले बाहिर पनि सार्वजनिक गर्नु गराएर तपाईँहरू इन्टरनल सहमति गराएर राख्नु होला। त्यो तपाईँ मैदानमा उत्रिने बेला को रेफ्री भन्ने थाहै नभई हुन्छ। त्यो भयो भने यो सबै यहाँ सञ्चालन गर्नुपर्ने हुँदा हामी फाइनलसम्म पनि प्रोटेस्ट लिइरहेका इतिहासहरू छन्। तर के हो भने आयोजकले एक थरी नाम लिइसक्यो, त्यसको जर्सी नम्बर सबै कुरा एउटा फाइलमा अपडेट गरिसक्यो। अब सेकेन्ड राउन्डबाट प्रोटेस्ट लागु हुँदैन। यहाँहरूलाई यो अलि ध्यान दिने, आयोजकलाई पनि सजिलो हुन्छ, खेलाडीलाई पनि टाइममा मैदान प्रवेश गर्नुपर्दो रहेछ भन्ने एउटा बानीको विकास हुन्छ। त्यो भयो।
भनिदिनुपर्छ।